पुरुष भलिबलतर्फ अहिले खप्तड छेडेदह गाउँपालिका भर्सेस त्रिवेणी नगरपालिका बीच हुँदैछ। कबड्डी छात्रतर्फ सेमिफाइनलको पहिलो खेल गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच सञ्चालन भइरहेको छ। 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको श्री भानोदय माध्यमिक विद्यालयको यो खुल्ला प्राङ्गणमा हुँदै गर्दा अहिले कबड्डी छात्रतर्फ सेमिफाइनलको पहिलो खेल गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच सञ्चालन भइरहेको छ भने पुरुष भलिबलतर्फ खप्तड छेडेदह गाउँपालिका भर्सेस त्रिवेणी नगरपालिका बीच सञ्चालन हुँदैछ। भलिबलतर्फको जुन खेल खप्तड छेडेदह गाउँपालिका भर्सेस त्रिवेणी नगरपालिका बीच सञ्चालन हुँदैछ, उक्त खेलको मुख्य अम्पायर हुनुहुन्छ पारस शाह र सहायक अम्पायर हुनुहुन्छ सुरेश खड्का, लाइन्सम्यान हुनुहुन्छ महेश थापा र किरण थापा। खेल सञ्चालन भइसकेको छ। पहिलो स्कोर खप्तड छेडेदहले आफ्नो टिमलाई दिलाएको छ। यहाँ राम्रो डिफेन्स, लिफ्टरको एकदमै चलाखीपूर्ण खेल थियो यहाँनिर। राम्रो क्विक स्पाइक थियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा पुनः खप्तड छेडेदहलाई 2-0। खप्तड छेडेदहमा 2 छ भने त्रिवेणीमा 0। त्रिवेणीले पनि खाता खोलिसकेको छ। राम्रो प्लेस खप्तड छेडेदहका खेलाडीबाट। 3-1। बल जालीमा जर्सी नम्बर 2बाट, त्यसको फाइदा पुनः पनि खप्तड छेडेदहलाई 4-1। राम्रो स्पाइक जर्सी नम्बर 2बाट। त्रिवेणीका खेलाडीले राम्रो स्पाइक प्रहार गरेर आफ्नो टिमलाई अङ्क दिलाउन सफल भएका छन्। यहाँनिर त्रिवेणीको लागि यो राम्रो चान्स हुन सक्छ, राम्रो चान्स हुन सक्छ नभन्दै त्रिवेणीले उक्त चान्सको फाइदा उठाएको छ। यहाँनिर 3-4, त्रिवेणीमा 3 छ भने खप्तड छेडेदहमा 4। यहाँनिर सर्भिस आउट भएको छ, त्यसको फाइदा भने खप्तड छेडेदहलाई।
छात्रातर्फको सेमिफाइनलको पहिलो खेल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच एकदमै रमाइलो भइरहेको छ। यहाँ पुनः खप्तड छेडेदहले आफ्नो खातामा अङ्क थपेको छ। 6-3, 3 पोइन्टको अग्रता कायम गरेको छ यहाँनिर खप्तड छेडेदहले। राम्रो प्लेस थियो यो, पुनः त्रिवेणीको लागि राम्रो मौका हुन सक्छ। यहाँनिर मौका यहाँनिर त्रिवेणीले गुमाएको छ। बल आउट, त्यसको फाइदा पुनः पनि खप्तड छेडेदहलाई। 7-3, 4 पोइन्टको अग्रता कायम गरेको छ यहाँनिर खप्तड छेडेदहले। पुनः यो खप्तड छेडेदहको लागि राम्रो मौका हुन सक्छ, नभन्दै यो मौका खप्तड छेडेदहले गुमाएको छ। 4-7, जर्सी नम्बर 2बाट सर्भिस, एकदमै उत्कृष्ट सर्भिस थियो जर्सी नम्बर 2को। 2 पोइन्टको अग्रता पुनः पनि कायमै गरेको छ खप्तड छेडेदहले। राम्रो उत्कृष्ट स्पाइक जर्सी नम्बर 7बाट खप्तड छेडेदहका खेलाडी, उनले एकदमै मिठो स्पाइक गरेर यहाँ आफ्नो टिमलाई अङ्क दिलाएका छन्। राम्रो स्पाइक, त्रिवेणीले पुनः अङ्क थपेको छ। 6-8, 2 पोइन्टको अग्रता कायम गरेको छ खप्तड छेडेदहले। राम्रो स्पाइक जर्सी नम्बर 7बाट, एकदमै उत्कृष्ट स्पाइक जर्सी नम्बर 7को। जर्सी नम्बर 8बाट सर्भिस आउट, त्यसको फाइदा भने त्रिवेणी नगरपालिकालाई। अङ्क रहेको छ 7-9। पुनः त्रिवेणीले अर्को अङ्क थपेको छ 8-9। स्पाइक राम्रो गर्न खोजेको थियो तर बल जालीमा, त्यसको फाइदा भने त्रिवेणीलाई। अहिले निरन्तर सर्भिसमा जर्सी नम्बर 4 त्रिवेणीका खेलाडी।
छैन पानी, बोतल लिएर पानी भर्ने हो नि त, पानी छैन, बोतल लिएर भर्ने हो नि त, पानी आउँदैन।
यहाँनिर अलिकति खप्तड छेडेदहको तालमेल नमिलिरहेको अवस्था देख्छु मैले। पुनः सर्भिस लागेको छ यहाँनिर,
डब्बा दियो भर्ने नै पानी मात्रै पानी अस्ति पछि ल्याएको
निरन्तर अङ्क थप्दै 1 पोइन्टको अग्रता कायम गरेको छ त्रिवेणी नगरपालिकाले।
पर्छ नि।
यहाँ टाइम आउटको माग छ खप्तड छेडेदहबाट। खप्तड छेडेदहको अलिकति तालमेल नमिलिरहेको अवस्था देख्छु मैले। खप्तड छेडेदह र त्रिवेणी नगरपालिकाको यो दुवै टिममा एकदमै राम्रो प्रदर्शन गर्ने खेलाडीहरू हुनुहुन्छ। स्पाइक त राम्रो गर्न खोजेको थियो तर बल भने आउट हुन पुगेको छ।
त्यसको फाइदा फेरि पनि त्रिवेणी नगरपालिकालाई। राम्रो डिफेन्स, यहाँनिर राम्रो बचाउ गरेका छन्। यो मौका थियो खप्तड छेडेदहको लागि, खप्तड छेडेदहले यो मौका गुमाएको छ। निरन्तर अङ्क थपिरहेको छ त्रिवेणीले। 12-9, 3 पोइन्टको अग्रता कायम गरेको छ अहिले त्रिवेणीले। सर्भिस आउट भएको छ यहाँ। अम्पायरको सङ्केत अनुसार यहाँ चेक आउटको सङ्केत गर्नुभएको छ।
यहाँ लेखाइदिएको छ नि छात्रा कबड्डी क्या, यो बोलाइदिनु है।
कबड्डीतर्फ अहिले छात्र कबड्डीतर्फ सेमिफाइनलको पहिलो खेल भइरहेको छ। गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच भइरहेको छ भने त्यसै गरी कबड्डीतर्फ छात्रा पहिलो सेमिफाइनल खेल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले छात्रा कबड्डी खेलाडीहरूले, दुवै टिमका खेलाडीहरूले एकदमै तयारी अवस्थामा बसिदिनु होला। छात्रतर्फ कबड्डी सेमिफाइनल पहिलो खेल अहिले गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच भइरहेको छ भने कबड्डी छात्रातर्फ सेमिफाइनलको पहिलो खेल यसपछि त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले एकदमै तयारी अवस्थामा बसिदिनु होला। अहिले कबड्डी छात्रतर्फको सेमिफाइनलको पहिलो खेल भइरहेको छ। पहिलो खेल गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच भइरहेको छ र भलिबलतर्फ पुरुष भलिबलतर्फ त्रिवेणी नगरपालिका भर्सेस खप्तड छेडेदह गाउँपालिका बीच भइरहेको छ। अङ्क 13 बराबर भएको छ। खप्तड छेडेदहमा पनि 13 छ भने त्रिवेणी नगरपालिकामा पनि 13। दुवै टिमको अहिले एकदमै कडा प्रतिस्पर्धा भइरहेको छ। यहाँनिर सर्भिस आउट भएको छ जर्सी नम्बर 3बाट। त्यसको फाइदा त्रिवेणी नगरपालिकालाई 14-13। छात्र कबड्डीतर्फ अहिलेको सेमिफाइनलको पहिलो खेल सञ्चालन भइरहेको छ। गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच भइरहेको छ भने छात्रातर्फको सेमिफाइनल खेल यसपछि त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले एकदमै तयारी अवस्थामा बसिदिनु होला। राम्रो स्पाइक खप्तड छेडेदहका खेलाडीबाट। 15-14। जर्सी नम्बर 2 त्रिवेणीका खेलाडीबाट बल जालीमा, त्यसको फाइदा फेरि पनि खप्तड छेडेदहलाई। 16-14, 2 पोइन्टको अग्रता कायम गरेको छ यहाँनिर खप्तड छेडेदहले।
फेरि पनि अङ्क खप्तड छेडेदहको। निरन्तर सर्भिसमा जर्सी नम्बर 1 खप्तड छेडेदहका खेलाडी। 17-14, 3 पोइन्टको अग्रता कायम गरेको छ यहाँनिर। जर्सी नम्बर 2बाट राम्रो स्पाइक, त्यसको फाइदा त्रिवेणीलाई। 15-17। छात्रतर्फको सञ्चालन भएको सेमिफाइनलको पहिलो कबड्डी खेल गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुन गइरहेको छ। उक्त खेल सकिए लगत्तै कबड्डी छात्रातर्फको पहिलो सेमिफाइनल खेल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले एकदमै तयारी अवस्थामा बसिदिनु होला। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा त्रिवेणीलाई। यहाँ खेलाडीले चेकआउटको अपिल गरेका छन् तर अम्पायरको सङ्केत अनुसार बल आउट छ। अम्पायरको डिसिजन नै अन्तिम डिसिजन हुनेछ। बल जालीमा, त्यसको फाइदा पुनः पनि त्रिवेणीलाई। 18-17। यहाँ खप्तड छेडेदहले टाइम आउट लिएको छ। यहाँ खप्तड छेडेदहका खेलाडी अपिल गर्दैछन्। 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको यो श्री भानोदय माध्यमिक विद्यालयको यो खुल्ला प्राङ्गणमा हुँदै गर्दा अहिले पुरुषतर्फको भलिबल खप्तड छेडेदह भर्सेस त्रिवेणी नगरपालिका बीच हुन गइरहेको छ र उक्त खेलका मुख्य रेफ्री हुनुहुन्छ, मुख्य अम्पायर हुनुहुन्छ पारस शाह र सहायक रेफ्री हुनुहुन्छ सुरेश खड्का भने लाइन्समेन हुनुहुन्छ महेश थापा र किरण थापा। खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ। 18 बराबर भएको छ। दुवै टिमका खेलाडीहरूले एकदमै उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ, राम्रो खेलिराख्नु भएको छ। खेल एकदमै प्रतिस्पर्धात्मक भएको छ। यहाँनिर त्रिवेणीका जर्सी नम्बर 4ले एकदमै राम्रो चलाखीपूर्ण प्लेस गरेर आफ्नो टिमलाई अङ्क दिलाएका छन्। 1 पोइन्टको अग्रता कायम गरेको छ यहाँ त्रिवेणीले। खेल एकदमै प्रतिस्पर्धात्मक भएको छ। राम्रो स्पाइक, यो पुनः त्रिवेणीको लागि यो मौका हुन सक्छ। यो मौका खप्तड छेडेदहको लागि पनि हुन सक्छ। नभन्दै अम्पायरको सङ्केत अनुसार हामीले फल भएको देखिरहेका छौँ। अङ्क त्रिवेणीलाई 20-18, 2 पोइन्टको अग्रता कायम गरेको छ त्रिवेणीले। राम्रो डिफेन्स, राम्रो बचाउ, नभन्दै फल हुन पुग्यो त्रिवेणीका खेलाडीको। कबड्डीतर्फ सेमिफाइनलको पहिलो खेल छात्रतर्फ गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच भइरहेको छ र उक्त खेल सकिए लगत्तै कबड्डी छात्रातर्फको सेमिफाइनलको पहिलो खेल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले तयारी अवस्थामा बसिदिनु होला। 20 बराबर भएको छ। यहाँ खेल एकदमै प्रतिस्पर्धात्मक भएको छ। दुवै टिमका खेलाडीहरूले एकदमै उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ। सर्भिस खप्तड छेडेदहबाट राम्रो डिफेन्स, राम्रो बचाउ। पुनः यो चान्स त्रिवेणीको लागि हुन सक्छ। यो चान्स भने खप्तड छेडेदहको लागि हुन सक्छ। पुनः बचाउ छ यहाँ। बल आकाशमा गुडिरहेको छ। राम्रो ब्लक यहाँनिर खप्तड छेडेदहबाट राम्रो ब्लक। 21-20 एकदमै प्रतिस्पर्धात्मक भएको छ। दुवै टिमका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ। राम्रो स्पाइक थियो तर यहाँ यो पुनः चान्स हुन सक्छ। चान्स मौका गुमाएका छन् यहाँनिर त्रिवेणीले। यहाँ टाइम आउटको माग छ। 22-20, 2 पोइन्टको अग्रता कायम गरेको छ अहिले खप्तड छेडेदहले भने 2 पोइन्ट पछाडि छ त्रिवेणी। 20-22, 22-20।
हाम्रो भानुदय नमुना माध्यमिक विद्यालयले सबै ठाउँमा सिसिटिभीको व्यवस्था गरेको निगरानीमा हुनुहुन्छ। यदि कसैले त्यस्तो गर्नुहुन्छ भने हामी सिसिटिभी क्यामेरा हाल्न सक्छौँ। तपाईँहरू सबै सिसिटिभीमा कैद भइराख्नु भएको छ भनेर।
हाम्रो श्री भानोदय नमुना माध्यमिक विद्यालयको जताततै पनि सिसिटिभी क्यामेराहरू जडान गरिएका छन्। यदि कहीँ कतै तपाईँहरूले अभद्र व्यवहार या कहीँ कतै तपाईँहरूले गलत कार्यहरू गर्नुहुन्छ भने तपाईँहरू प्रत्यक्ष रूपमा सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। यदि कहीँ कतै तपाईँहरूले गलत गरेको पाइएमा तपाईँहरूलाई हदैसम्मको कारबाही हुने जानकारी गराउन चाहे मैले। यहाँनिर बल आउट, त्यसको फाइदा त्रिवेणीलाई। 21-22, 1 पोइन्टको अग्रता छ खप्तड छेडेदहको। यहाँनिर एकदमै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। दुवै टिमका खेलाडीहरूले उत्तिकै प्रदर्शन गरिराख्नु भएको छ। राम्रो स्पाइक थियो तर यहाँनिर पुनः मौका हुन सक्छ त्रिवेणीको लागि। राम्रो मौका थियो खप्तड छेडेदहको लागि तर बल आउट हुन पुग्यो। त्यसको फाइदा पुनः त्रिवेणीको लागि। 22 बराबर भएको छ यहाँनिर, अङ्क 22 बराबर। यहाँनिर सर्भिस आउट भएको छ। खेल मैदानको नजिकै रहनुभएका दर्शक महानुभावहरूलाई अलिकति टाढा गइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ, जसको कारण खेलाडीहरूलाई डिस्टर्ब नहोस्। खप्तड छेडेदहको लागि सेकेन्ड लास्ट छ भने राम्रो ब्लक। यहाँनिर फेरि यो चान्स हुन सक्छ खप्तड छेडेदहको लागि। यो चान्स भने फेरि त्रिवेणीको लागि हुन सक्छ। राम्रो ब्लक, राम्रो प्लेस थियो, राम्रो मौका थियो यहाँनिर त्रिवेणीको खप्तड छेडेदहको लागि, तर मौका गुमाएको छ खप्तड छेडेदहले। 23-23, 23-23 बराबर। सुरुदेखि नै एकदमै बराबर, एकदमै प्रतिस्पर्धात्मक, एकदमै कम्पिटिसन भइरहेको छ। दुवै टिमका खेलाडीहरूले एकदमै उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ। यहाँनिर जर्सी नम्बर 3 सेटरको एकदमै चलाखीपूर्ण खेल थियो तर त्यो चलाखीपूर्ण खेल असफल हुन पुग्यो यहाँनिर। त्रिवेणीको लागि यो अन्तिम बल, त्रिवेणीको लागि अन्तिम छ भने
कबड्डीको एनाउन्स सुन्नुभयो? छात्रा हो। अझ फेरि गरौँ ल। सेमी फाइनल गौमुल
अहिले सेमिफाइनलको पहिलो खेल कबड्डी छात्रतर्फ गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच भएको थियो।
र अब सेमिफाइनलको पहिलो खेल कबड्डी छात्रातर्फ त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले एकदमै तयारी अवस्थामा बसिदिनु होला। यहाँनिर एकदमै राम्रो ब्लक गरेर त्रिवेणी नगरपालिकाले पहिलो सेट हात पारेको छ भने अब दोस्रो सेट कसले हात पार्छ यहाँ हेर्दै गर्नुहोला।
त्यो तिनलाई बोलाउनु यहाँ लन्च बसेर ल, त्यो बुढीगङ्गा र त्रिवेणीलाई छात्रातर्फ।
कबड्डी छात्रातर्फको पहिलो सेमिफाइनल खेल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले एकदमै तयारी अवस्थामा मैदानमा प्रवेश गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। पुरुषतर्फको खप्तड छेडेदह गाउँपालिका भर्सेस त्रिवेणी नगरपालिका बीच भएको यो खेलमा पहिलो सेट अहिले खप्तड छेडेदहले हो नि, पहिलो सेट खप्तड छेडेदहले, सरी पहिलो सेट त्रिवेणी नगरपालिकाले हात पारेको छ भने अब यो दोस्रो सेट हेर्दै गर्नुहोला कसले हात पार्छ। त्रिवेणीका समर्थनहरूको हुटिङ हामीले एकदमै देख्न सक्छौँ। स्कोर बोर्डमा एक सेट जितेको तर्फ त्यो 1 देखाइदिन हुन म अनुरोध गर्दछु। त्रिवेणी नगरपालिका भर्सेस खप्तड छेडेदह गाउँपालिका बीचको यो दोस्रो सेट सञ्चालन हुँदैछ। पहिलो सेट त्रिवेणी नगरपालिकाले हात पारेको थियो भने अबको दोस्रो सेट कसले हात पार्छ हेर्दै गर्नुहोस्। त्रिवेणी नगरपालिकाका जर्सी नम्बर 2बाट बल आउट, त्यसको प्रत्यक्ष फाइदा खप्तड छेडेदहलाई।
भन्छ मेरो भएको छैन है त्यहाँ।
गौमुल र बुढीगङ्गा होला होइन सेमी फाइनल तिमीहरूको त होला।
भलिबलको त्यो यहाँ त्यसपछिको दिएकै छैन लिस्ट।
अहिले हुने हो हुन्न के हुन्छ?
भलिबलतर्फ यसपछिको खेल कसको छ एकछिन लिस्ट उपलब्ध गराइदिन पाए हामी आभारी हुने थियौँ।
बुढीगङ्गा र गौमुल
बुढीगङ्गा र गौमुले
सेमी फाइनल टिम के त होला होइन? बुढीगङ्गा र गौमुल भनिदिइराख, रेडी भइराख न।
अनि अरूको हो कि भन्ने त्यही त चिट
यो अरू गेम गर्ने हो र
तल छ।
कोही उठाउँछ कि बाबा?
नै यहाँनिर त को उठाउला अब।
उठाइदिएर के गर्नु?
कबड्डी छात्रातर्फ अहिले सेमिफाइनलको पहिलो खेल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच सञ्चालन भइरहेको छ भने भलिबल पुरुषतर्फ अहिले खप्तड छेडेदह गाउँपालिका भर्सेस त्रिवेणी नगरपालिका बीच सञ्चालन भइरहेको छ। र पहिलो सेट त्रिवेणी नगरपालिकाले हात पारेको छ भने यो दोस्रो सेट सञ्चालन भइरहेको छ। दोस्रो सेटमा 3 त्रिवेणीमा छ भने 2 खप्तड छेडेदहमा। यसपछिको पुरुष भलिबलतर्फको यसपछिको खेल गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूलाई एकदमै तयारी अवस्थामा बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। पुरुषतर्फको यसपछिको खेल गौमूल गाउँपालिका भर्सेस त्रिवेणी नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले एकदमै तयारी अवस्थामा बसिदिनु होला। यहाँनिर खप्तड छेडेदहले टाइम आउटको माग गरेको छ। 5-2 रहेको छ स्कोर।
केही समयको छोटो टाइम आउटपछि पुनः दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश भइसक्नु भएको छ। सर्भिस निरन्तर त्रिवेणीबाट खप्तड छेडेदहलाई। राम्रो ब्लक, यहाँनिर त्रिवेणीको लागि राम्रो चान्स थियो तर त्रिवेणीले मौका गुमाएको छ। 3-5। राम्रो स्पाइक थियो तर बल आउट, त्यसको फाइदा भने खप्तड छेडेदहलाई। पुनः जर्सी नम्बर 2बाट आउट बल, त्यसको फाइदा फेरि पनि खप्तड छेडेदहलाई। 5 बराबर, स्कोर 5 बराबर रहेको छ। पुनः पनि बल आउट, यहाँ त्रिवेणीले टाइम आउटको माग गरेको छ। यसपछिको खेल पुरुषतर्फ गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले एकदमै तयारी अवस्थामा बसिदिनु होला र यो खेल मैदानको बीच मैदानबाट यताउति हिँड्ने काम भने नगरिदिनु होला, किनभने खेलाडीहरूलाई डिस्टर्ब हुने गर्छ। राम्रो ब्लक, फेरि पनि राम्रो ब्लक थियो। यहाँनिर खप्तड छेडेदहका खेलाडीको फल हुन पुग्यो, त्यसको फाइदा भने त्रिवेणी नगरपालिकालाई।
छे छे।
6 बराबर। गेम एकदमै कम्पिटिसन भइरहेको छ। दुवै टिमका खेलाडीहरूले एकदमै उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ।
यस्तो भिडियो बनाउन लाग्यो। तेरो त साँडो
हुन्न, साँच्ची म के गर्नु, स्टाइल गर न। बसिरहेको कहाँ जाँदैछ त? कोरेर
पुनः सर्भिस जर्सी नम्बर 2बाट आउट, त्यसको फाइदा खप्तड छेडेदहलाई। यसपछिको पुरुषतर्फको भलिबल खेल गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले दुवै टिमका खेलाडीहरूले तयारी अवस्थामा बसिदिनु होला।
भित्रै होला क्या त यो।
चाहियो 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 चाहियो। अघि पनि मैले भने पछि भने
सब तर भन्छ।
अरे बसिरहेको।
स्कोर 8 बराबर रहेको छ। जर्सी नम्बर 4बाट राम्रो स्पाइक, 9-8।
नमस्कार सबैजनामा देख्नुहोस् ल। ल धन्यवाद। हजुर नमस्कार। किन यो?
राम्रो स्पाइक, फेरि पनि त्रिवेणीले अङ्क थपेको छ। त्यहाँनिर 2 पोइन्टको अग्रता कायम गरेको छ त्रिवेणीले। राम्रो ब्लक,